भोटु,
हजुर।
I love you.
I love you.
आनीलाई चुप्पा खै माया खै बाबुलाई पनि गर्छ खै। मिठो कि नमिठो माया?
मिठा।
कति मिठो?
धेरै मिठा।
धेरै मिठो। चुप्पा गर नि त आनीलाई एकचोटि चुप्पा खै। आहा भयो है। Hi everyone, good morning. यहाँ सम्पूर्णलाई यो च्यानल ब्लगमा स्वागत छ। आज चाहिँ म अलिक लेट उठेँ साथीहरू, किन भन्दा हिजो चाहिँ अहिले चाहिँ लगभग 8 बजिसक्यो होइन। मम्मीहरू चाहिँ उठेर आफ्नो कता कता जानुभयो थाहा भएन है। आज चाहिँ यो गाउँघरमा चाहिँ कस्तो हुँदो रहेछ भने चाँडै निदाउने ढिलासम्म निदाउने के है, कामको थकानले पनि हो कि खै केले हो है। अन्त मेरो काम त केही छैन, भात पकाउने, जुठो भाँडा माझ्ने मात्रै हो मेरो काम चाहिँ। त्यही भएर के हो, हिजो राति म 8 बजी सुतेको, अब अहिले पनि 8 बजीसम्म नै सुतेँ म। सो गाइज, अब चाहिँ म उठ्छु है, टक्क यो बेडहरू मिलाइदिन्छु मम्मीको। यो बेडमा चाहिँ मम्मी र म सुत्छौँ, यो चाहिँ मेरो मम्मीको बेड हो गाइज। मम्मीले कराउँछ बेड मिलाएन भने। सो साथीहरू, म चाहिँ मुख पनि धोइसकेँ, ब्रस सस पनि सबै गरिसकेँ होइन, चिया पनि खाइसकेँ। अनि मैले अस्तिदेखि चाहिँ भ्लग गरिनँ, किन नगरेको भन्दाखेरि चाहिँ त्यही हो, बिहानदेखि बेलुकासम्म एकदम बिजी हुने। सो बिजी चाहिँ त्यस्तो खासै चाहिँ होइन, तैपनि अब खाना पकाऊ, भाँडा माझ, सफा गरेर गर्दा गर्दा मेरो चाहिँ दिनचर्या 1 विकको बित्यो होइन। सो आज चाहिँ मैले त्यही कारणले भ्लग गरेको, किनभने मेरो घर बस्ने दिन चाहिँ आज एक दिन मात्रै हो, भोलि चाहिँ म काठमाडौँ जान्छु। म आजै जाने भनेको थियो, फेरि दाइ आउनु भएको छैन कि, दाइ काठमाडौँ जानुभएको छ। अनि अब दाइ आइसकेपछि मात्रै जान्छु भनेर बसेको, किनभने एकजना मान्छे मात्रै प्लस माइनस भयो भने नि गाह्रो हुन्छ नि त। त्यही कारणले म आएको। अनि म चाहिँ अब यहाँ खानासाना बनाउँदैछु है। दाल बनाएको हेर्नु नि के भयो भयो सबै त्यो यहाँ खाना यहाँ दाल बनाउँछु। अनि दाल बनाएको त्यो घरको हुन्छ नि त्यो पिठोवाला दाल बनाएको के सबै उम्लेर गयो, सबै उम्लेर गयो साथीहरू। खाना पनि पाकियो है। दाल पनि एक सिटी चाहिँ गयो, अब अर्को सिटी जान्छ कि जाँदैन थाहा भएन। ल पाउँदै यहाँ। हेलो हेलो गाइस, मकैको भारी बोकेर जाँदैछ गोठतिर पनौती भाइ गाइस। अनि कि गाइस, अनि कि साथीहरू, म चाहिँ यहाँ लुगा बोकेर अब पँधेरोतिर गएँ। पँधेरो भन्छ होइन धारालाई, हो पँधेरोतिर लाग्यौँ है। अब चाहिँ म पँधेरो सोल्छैजी मम। ए मम्मी, ओ त्यो समात्यो, त्यसको भारी समात्यो। ला म त यो लुगा नधोइकन आउँछु है, यतै धुन्छु लुगा त। ए नो ल अँ म चाहिँ अब तलको ठुलो पँधेरोमा गएर नुहाउँछु है साथीहरू। गाइस, म चाहिँ नुहाउनु भनेर गएको मान्छे फिर्ता आयो, किनभने त्यहाँ चाहिँ ठुलो बा लुगा धोइरहेको छ अरे। अब ननुहाइकन फिर्ता आयो। अब ठुलो बाको लुगा धोइसकोस् अनि मात्रै नुहाउन जान्छु म फेरि।
उयै धुनु नि त।
यहाँको धारामा जाडो हुन्छ कि।
बिहानै नुहाउनु पर्ने हावा चलेपछि।
आ को नुहाउँछ बिहानै?
यहाँ बाबा आउँछ बिहानै नुहाउनु।
कहाँ तल?
यहाँ
अँ त्यही त, तातो हुन्छ नि त्यहाँ।
यतिखेर त हावा चलिसक्यो अनि वनमा घाँस
तपाईँ चाहिँ कहाँ जानु? के लिने? घाँस दाउरा स्याउला। म फिर्ता आयो, फिर्ता आयो। यहीँ नुहाइदिउँ कि क्या हो यही धारामा? के भन्छ अरे? नरे ठुबाको लुगा धुँदै रहेछ, म त गएन, बाटैबाट फर्केर आयो।
आई नाङ्गर रानी दियो फाइ रानी कुनै नि हो।
ए राइनाको चाहिँ तँ जान्छ अरे मेरो जागिरमा।
अनि
तँलाई त म जति भयो त्यति भयो, यसलाई त मौसिस रहेछ यसलाई त।
रानी कुनै शनि ए नाङ्गर भात राम्रो खानु पाउँछन् भने त बनाउँछु।
भोलि शनिबार भात त हिजो हिजो पनि खाएको होला नि त, खाएन? म नहुँदा पनि खाएन त भात त।
खाँदैन 12 बजी होइन। छिटो मिठो
तर मैले जस्तो मिठो पकाएर चाहिँ दिएन है तँलाई, है हो कि लु भन त। ठुलो आमाले मिठो पकाउँछ कि भाउजूले कि साथीले लु भन।
तपाईँले नि थाहा छ मैले पकाइदिएर पक्तलाई मैले पकाउनै पकाउने
तपाईँले नि, तपाईँले नि।
छिटो मिठो है।
लु अब चाहिँ ओ घाम पनि गयो, स्नायो प्लिसिङमा आयो अब म। ल उताबाट आउनुहोस्, उताबाट, उताबाट बाबु आमा हेर्नु त, ओ हेर ल भोटे ल ल मकैमा लु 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 छोरी यहाँ यहाँ आउनु, यहाँ आउनु, यता आउनु, यता हेर, ए यता, ए बचाऊ मेरो भोटीलाई कसले रेप गर्यो, बचाऊ। ए आइले चुप गर्न, आइले माया गर, उठ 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 न एकचोटि। फोरी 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 छिल्याएको भरलाई। ल ओ तल गयो, तल गयो, तल गयो त्यो जाओस्। ल गाइस म चाहिँ यहीँ नआउने डिसिजन लिएँ होइन। तलको धारामा चाहिँ अब घरि कहिले के घरि कहिले के, तलको धारामा पानी तातो आउने भनेर म तलको धारामा नआउने भनेको। अब चाहिँ तलको धारामा गाइस म चाहिँ फाइनली नुहाइसक्यो, डल्लै लाग्यो। अब एकछिन घाम ताप्नु पर्यो, अनि लुगा धुनु पर्यो, अनि हात खुट्टातिर यस्तो गिल्सिङ भिल्सिङ भन्ने कुराहरू लाउनु पर्यो। ए भोलि यहाँ बस्नु पर्यो एकछिन। छोजा फुक फोरी फोरी हो तिमी, फोरी हो
हामी सफा भन्
फोरी। आमाले आमा मलाई हेर्दा मम्मी मकैले हानेको, मलाई मकैले हानेको हेर्नु त मम्मी।
गर्नुहुन्न मकै गर्नुहुन्न
ओइ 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 अच्छा फेरि हान त हानेर यहाँ आउँछ र अब ले छ्या फोरै फोर लाग्यो बच्चाको त।
गाडीमा
चुगारी नखाने, आनीलाई माया गर एकचोटि, माया माया। ल बरलाई बरलाई छिल्याएको
भोटे छैन, भोटे छैन,
छिल्याएको।
भोटे छैन, छैन भोटे छैन, छैन भोटे छैन।
यहाँ चाहिँ मन्दिर छ गाइस होइन, टक्क यहाँ लाखुरीको बोर्ड छ। अनि यो लाखुरीको बोर्डमा चाहिँ कि हामी सानो सानो बच्चा हुँदा दसैँमा पिङ राखेर सुई सुई पिङ खेल्ने ठाउँ चाहिँ यही हो साथीहरू होइन। अनि जुरुक्क उठेर हातमुख धोएर दर्शन गर्ने ठाउँ पनि यही हो हाम्रो, धेरै टाढा जानु पर्दैन गाइजहरू। अब म चाहिँ मेरो लुगा छ त्यहाँ पर, मेरो लुगा धुन जानु पर्यो। अब कसले धोइदिनु, गरिबको जिन्दगी। के रे अब लुगा धोएपछि हात खुट्टामा चिटिक्क गरेर म अब ल सरी यति लुगा धुन्छ, अब यति लुगा धुन्छ अनि सक्यो। के आएर ल गाइज है, लुगा पनि धोएर ल्याइसकेँ मैले है।
एकचोटि उ गरिदेऊ न, म त हरामी छु भनिदेऊ न।
खै म त हरामी छु खै।
तानेर ऊ पारीसम्म लगेर लिएर आएको यसले, पारी घरसम्म यसले ऊ जानेर भने तानेर ऊ पारी घरसम्म पुरा लिएर आएको यसले।
कसले किन भर छिल्याएको
अनि त्यो बुढी बाउ सुतिरहेको रहेछ, फेरि उठाइदिन्छ, फेरि तानेर यता लिएर सुई सुई जान्छ नि उहाँ परसम्म गएर।
हिँड्यो तर हिट तर हिट्लु जाउँ, हिट्लु हिट्टी।
ऊ त्यो पाक्ने लुगा ऊ त्यहाँ त
ल दुईजनाको डिस्कस चल्दैछ गाइजहरू।
कुन आधा किलो?
भनेको।
त्यो आधा किलोको आधा किलो पाउरो जान्छ होला मम्मी, पाउरो जान्छ होला।
आमाले बेच्छ है भैया, बेच्छ बेच्छ, भैयालाई बेच्छ कि आमालाई बेच्छ भैया, अब दुईजनालाई चाहिँ बेच्छ।
बेच्छ। भइहाल्यो बेच्छ, भइहाल्यो बेच्छ। ऊ पुगेन।
ल
अहिले त ननुहाउने लुगा खोल्ने बित्तिकै फिल्ली गरेर भाग्यो।
ल खन्ने आएको पनि खन्ने। Very good. किसानी दाई हो हो भोटु, I love you.
I love you.
आनीलाई चुप्पा खै माया खै बाबुलाई पनि गर्छ खै। मिठो कि नमिठो माया?
मिठा।
कति मिठो?
किन पेन्छ?
धेरै मिठो कि अलिकति?
धेरै मिठा।
धेरै मिठो। चुप्पा गर नि त आनीलाई एकचोटि चुप्पा खै। आहा भयो है। सो साथीहरू, मम्मीहरू चाहिँ बाख्रा चराउन जानुभएको छ। अनि भरे मेरो काम चाहिँ केही नै छैन। हुन त मम्मीले खाजासाजा बनाएर त केही नै भन्नुभएको छैन, तै नि आएर खाजा खानु पायो भने त अलि हुन्छ नि, सबैजना मक्खै हुन्छ नि त होइन। सो त्यही भएर चाहिँ म चाहिँ यसरी हेरेको इस्कुसको आलु रहेछ कि यो चाहिँ कति ठाउँमा मान्छेहरूले खाँदैन रहेछ, थाहा पनि छैन रहेछ, खाँदैन भने थाहा नै हुँदैन रहेछ। इस्कुसको भित्र जरामा चाहिँ यस्तो आलु हुन्छ होइन, अनि यस्तो आलुको चाहिँ यो जरा चाहिँ एकदम मिठो हुन्छ है साथीहरू। खानु भएको छैन भने चाहिँ ट्राई गर्नु होला। सो अब म यहाँ खुर्सानी बारीमा जाँदैछु खुर्सानी टिप्न होइन। अब यो सिजनको खुर्सानी चाहिँ सकिसकेछ, अब नेक्स्ट सिजनमा मात्रै होला, अर्को अर्को लहरमा मात्रै कता कता एउटा दुइटा छ। म चाहिँ यही टिप्न आएको, खुर्सानी नभएर एउटा एउटा खुर्सानी नै छैन, खुर्सानी नै छैन, एउटा दुइटा छ। शिरमा सजाएर खुवाउने फुल जस्तै पकेटभित्र हाल्नु पर्यो। ल खुर्सानी चाहिँ यति हो है गाइज। ए मैले चाहिँ पुरा तरकारी पकाइसकेँ है, आलुको तरकारी पाकिसक्यो। अब म यहाँ पास्ता बनाउन गइरहेको छु है त। ल आम्मा आम्मा मिठो मिठो छ, तातो छ। ल अनि फुपू गर्छस्। झोल खाने नखाने? झोल खान्छ र? खै ल आ आ आ गर्नुहोस्, आ गर्नुहोस्, आ झोल चाउ चाउ। ल सिधा हेर्नु, एकछिन एकछिन, यसरी ल आ आ आ आ आ आ आ आ कहाँ आँखा भएछ र? ए ए यसले आँखा भयो, सरी।
भोक लाग्यो मेरो बाबालाई? बाबा गाइस, खाजा पनि खाइसक्यो। अब सो गाइस, आज चाहिँ नेक्स्ट डे हो। अनि भोटि र म चाहिँ जाँदै हो। बाबुलाई म तलसम्म लानु लागेको।
यो के गरेको अनि
झोला झऱ्यो है, बोकास।
हजुर।
कहाँ लाग्यो पुन्टे?
उता।
तलसम्म जाने भनिदिनुहोस् न।
तलसम्म जाने।
तलसम्म जाने।
अहिले आउँछ भनिदिनुहोस् न।
I love you.
बाबु चाहिँ मलाई तलसम्म पुऱ्याउन जाने रे, हो कि होइन? आनीलाई तलसम्म पुऱ्याउन जाने हो कि होइन? I love you भनिदिनु सबैलाई।
I love you.
आनीको भन च्यानललाई like, share, comment, subscribe गरिदिनु होला।
अनिको च्यानललाई like, share, comment, subscribe गरिदिनु होला।
अहिलेलाई बाई बाई।
अहिलेलाई बाई बाई।
माया खै माया। आ मिठो है, मिठो।